नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीतिक घटनाक्रमको बारेमा समीक्षा गर्न चाहन्छौँ। आज दिनभरि नै काठमाडौँ उपत्यका अस्तव्यस्त भयो। कतिपय ठाउँमा आन्दोलनको कारणले गर्दाखेरि जनजीवनमा असर पर्यो, समस्याहरू आयो। आन्दोलनमा आज कहाँ कहाँ के के भयो? आन्दोलन आज शान्तिपूर्ण भयो, कुनै पनि घटना घटेन। त्यसैले आज शान्ति सुरक्षा दिन सरकार पनि सफल भएको छ। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। शिक्षकहरू आन्दोलनमा, दलहरू आन्दोलनमा, अनि मिटर ब्याज पीडित पनि आन्दोलनमा, लघुवित्त पीडित पनि आन्दोलनमा, सहकारी पीडित पनि आन्दोलनमा, सबै क्षेत्र आन्दोलनमा छ। सरकारले गम्भीर भएर अब समस्याको समाधान खोज्नै पर्छ। आज म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, अहिलेको निकास भनेको संवाद, सहमति र सहकार्य हो। हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ केही समयपछि। र आज हामी राजावादीको आन्दोलनको बारेमा चर्चा गर्न चाहन्छौँ। राजावादीको आन्दोलन किन कमजोर बन्यो? फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाहलाई विमानस्थलमा स्वागत गर्दा उत्साहित थिए मान्छेहरू, तर विमानस्थलमा समर्थकहरूको जुन किसिमको उपस्थिति बाक्लो थियो, राजावादीहरू पनि उत्साहित भएका थिए, खुसी भएका थिए। तर बिस्तारै जनता किन घट्दै गए? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। राजावादीहरू भन्दै थिए अब राजसंस्था फर्काउँछौँ, पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउँछौँ, तर के भयो? किन कमजोर भयो आन्दोलन? किन जनताको सहभागिता कम देखियो? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र पूर्व राजा ज्ञानेन्द्र शाहकै निर्देशनमा चैत्र 15 गते तीन कुनेमा भएको प्रदर्शन के के भयो सबैलाई थाहा छ। त्यो प्रदर्शन हिंसात्मक भयो र धेरै क्षति पनि भयो, लुटपाट पनि भयो, आगजनी पनि भयो। अनि कमान्डर दुर्गा प्रसाई कहाँ हुनुहुन्छ? अझै बेपत्ता। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र तीन कुनेको प्रदर्शनपछि आज बल्खुमा राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको प्रदर्शन सोचे जस्तो भएन। किन भएन? राजा चाहिन्छ भनेर सडकमा आउने जनताको सङ्ख्या घट्दै गएको हो त। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनको घोषणा, राज संस्था हिन्दू राष्ट्र ल्याएर छाड्ने, गणतन्त्रवादी र राजावादीको बिचमा अब एउटा सम्झौता गर्नुपर्ने उहाँको प्रस्ताव र दुवैलाई अटाउने व्यवस्था चाहियो रे। राजेन्द्र लिङ्देनलाई हाम्रो देशमा नेपालको संविधान 2072 ले सबैलाई अधिकार दिएको छ। दुईटै मत ल्याएर राजेन्द्र लिङ्देनले राज संस्था ल्याउन सक्नुहुन्छ, पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउन सक्नुहुन्छ, संविधानमा त्यो कुरा लेखेको छ। त्यसैले उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ। तर कि त बहुमत चाहियो कि त दुईटै मत चाहियो। त्यसैले जनताको मन जित्न पर्छ। जनताले चाह्यो भने जे पनि हुन्छ, असम्भव केही पनि छैन। त्यसैले लोकतन्त्र जनताको व्यवस्था हो। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र आज राजेन्द्र लिङ्देनको नयाँ घोषणा, अब चुप लागेर नबस्ने। आज उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कटाक्ष गर्नुभएको छ। गृहमन्त्री रमेश लेखकलाई उहाँले आज धेरै आरोप लगाउनु भएको छ, आलोचना गर्नुभएको छ। आइजिपी दीपक थापामाथि उहाँ जाई लाग्नु भएको छ। र बालेन शाहलाई पनि उहाँहरूले राष्ट्रिय प्रजा पार्टीका नेताहरूले भन्न केही पनि बाँकी राख्नु भएन। र नयाँ समझदारी गर्न यदि दलहरू तयार भएनन् भने, मानेनन् भने बालुवाटार घेराउ गर्ने, दाना पानी बन्द गर्ने भन्ने चेतावनी दिनुभएको छ प्रधानमन्त्री केपी शर्मा ओलीको। साँच्चीकै बालुवाटार घेर्न सक्नुहोला? राष्ट्रिय प्रजातन्त्र पार्टीले बालुवाटार कहिले घेर्ला? आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र म एउटा कुरामा आज राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ धन्यवाद दिन चाहन्छु। आजको प्रदर्शन शान्तिपूर्ण भयो। तिनकुनेकै घटना दोहोरिने हो कि भन्ने त्रास थियो जनमानसमा, तर कुनै पनि अप्रिय घटना भएन। राप्रपा कार्यकर्ताले देखाए अनुशासन, सुरक्षा व्यवस्था पनि चुस्त बनाउन गृह प्रशासन सफल भएको छ। त्यसैले आजको कार्यक्रममा यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर जमरा सहित 20 जना विरुद्ध 15 दिनको म्याद थप राज्य विरुद्धको कसुरमा मुद्दा चलाएकाहरू अब 15 दिन हिरासतमै रहनुपर्ने र अहिलेसम्म 73 जना पक्राउ परेका छन्। यसबारेमा हामी धेरै चर्चा गर्न चाहँदैनौँ, तर नेपालमा राज संस्था र हिन्दू राष्ट्र नफर्कने भारतीय नेताहरूको ठहर। आज जनता जान्न चाहन्छन् कार्यक्रममा भारतीय नेताहरूले घोषणा गरेका छन्, नेपालमा लोकतन्त्रको विकल्प छैन, गणतन्त्रको विकल्प छैन, नेपाल हिन्दू राष्ट्र बन्न सक्दैन भनेर उनीहरूले प्रतिज्ञा दिएका छन्। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। भारतीय जनता पार्टीका नेता के भन्नुहुन्छ र एनडिए गभर्मेन्टमा सहभागी भएका पार्टीका नेताहरू, नीतिश कुमारको पार्टीको नेता के भन्नुहुन्छ, यसबारेमा आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र हामीसँग धेरै विषयवस्तु छन्। आज दिनभरि कहाँ कहाँ के के भयो? प्रधानमन्त्री आज मधेस प्रदेशमा जानुभयो र प्रधानमन्त्रीले आज मधेस प्रदेश सभामा सम्बोधन गर्नुभयो। सम्बोधनमा के के भन्नुभयो केपी शर्मा ओलीले? प्रधानमन्त्रीले भन्नुभयो छिमेकी देशहरूको सम्बन्धमा कुनै समस्या छैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेटिसकेपछि केपी शर्मा ओली निकै उत्साहित हुनुभएको छ। उहाँले भन्नुभएको छ भारतसँगको सम्बन्ध बिग्रियो भनेर बाहिर हल्ला चलाए पनि त्यो झुटो भएको प्रधानमन्त्रीको भनाइ, सम्बन्ध राम्रो छ, सम्बन्धमा कहिलेकाहीँ उतार चढाव आउँछ, त्यो सामान्य भएको प्रधानमन्त्रीको भनाइ छ। हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। हामी जनताको कुरा गर्न चाहन्छौँ, जनताका समस्याहरू पीडाहरू के के छन् त आज हामी नयाँ कुरा तपाईँलाई दिन चाहन्छौँ। र केपी शर्मा ओलीले स्पष्ट रूपमा आज भन्नुभएको छ, मधेस प्रदेशबाट घोषणा गर्नुभएको छ, सँगै सुतेपछि एकअर्कामा खुट्टा लाग्ने कुरा सामान्य हो, भारतसँगको सम्बन्धमा उहाँले बताउनु भएको छ। राजतन्त्र स्वीकार नहुने प्रधानमन्त्रीको भनाइ, गणतन्त्र नै देशको वर्तमान र भविष्य भएको उहाँको जिकिर, प्रतिगामी तत्त्वहरूले तोडफोड र आगजनी गरेको भन्दै आक्रोश र वितण्डा मचाएर परिवर्तन ल्याउँछौँ भनेर यदि कोही लाग्छ भने 2-4 हजार मान्छे सडकमा आउँछन् भने सरकार चुप लागेर बस्दैन। यस्तो वितण्डा मचाउनेलाई कानुनी कारवाही गर्ने प्रधानमन्त्रीको भनाइ, 2-4 हजार मान्छे सडकमा आउँदैमा व्यवस्था परिवर्तन नहुने उहाँको घोषणा। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामी हाम्रो देशको शिक्षकहरूको कुरा गर्न चाहन्छौँ। शिक्षकहरू आन्दोलनमा छन् लगातार, तर पनि उनीहरूको माग सम्बोधन भएको छैन। आज 7 दिन भइसक्यो शिक्षकहरू सडकमा आएको अनि सरकारसँग वार्ता हुन सकेको छैन। आज पनि सरकारले आह्वान गरेको छ वार्तामा बसौँ, समस्याको समाधान खोजौँ, तर शिक्षकहरू तयार छैनन्। उनीहरू भनिराखेका छन् जबसम्म हाम्रो माग पुरा हुँदैन, जबसम्म शिक्षा ऐन जारी हुँदैन, आन्दोलन रोकिँदैन, वार्तामा पनि बसिँदैन। यस्तो अवस्था छ। शिक्षकहरूको आन्दोलनमा सरकार गम्भीर हुनैपर्छ। मेरो आग्रह छ प्रधानमन्त्रीलाई समस्याको समाधान खोज्नुहोस् र तपाईँले नै शिक्षकहरूलाई बालुवाटारमा बोलाएर वार्ता गर्नुहोस् न, निकास दिनुहोस्। शिक्षकहरू सडकमा कतिन्जेल बस्छन्? शिक्षकहरूले पढाउनु पर्दैन, कपी जाँच्नु पर्दैन। अस्तव्यस्त छ शिक्षा क्षेत्र। आम हडतालले गर्दाखेरि विद्यार्थीहरू पीडामा छन्। त्यतातिर बेलैमा सरकारले बुद्धि पुर्याओस्, वार्ताको माध्यमबाट समस्याको समाधान गरोस् र विद्यालय शिक्षक विधेयक अगाडि बढाओस्, मेरो आग्रह छ। र शिक्षकहरूको माग पुरा गर्न सरकारले खुट्टा कमाउनु हुँदैन, हिम्मत गर्नुपर्छ, साहस गर्नुपर्छ, सरकारले सम्झौता गर्नुपर्छ। जनताका धेरै समस्या छन्। देशमा विकास आजको आवश्यकता हो, तर विकास तीव्र गतिमा देशमा किन भएन? भ्रष्टाचार किन बढ्यो? जताततै भ्रष्टाचार छ। खोइ सुशासन, खोइ डेलिभरी, अनि खोइ जनताका समस्या समाधान भएको, युवाहरू विदेशमा। त्यसैले त्यतातिर बेलैमा सोच्ने हो कि, ध्यान दिने हो कि, मन्त्री प्रधानमन्त्रीहरूले, दलका नेताहरूले जनताको लागि काम गर्ने हो कि, जनप्रिय बन्ने हो कि? त्यो अवसर तपाईँहरूको लागि छ अझै पनि, तर अवसर गुम्यो भने के हुन्छ भन्न सकिँदैन। म केही समयको विश्रामपछि आउनेछु।